तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ।
नमस्कार, शिलापत्र पडकास्टमा स्वागत छ। म दीपक जोशी। आज हामी गगनको निधारमा टल्किएको रातो टीका र कपालमा टाँसिरहने फूलले उठाएको धर्म बहस शीर्षकमा शिलापत्रका विचार सम्पादक ध्रुव सिमखडाको सामग्री लिएर आएका छौँ। सिमखडा लेख्नुहुन्छ, यो हप्ता काङ्ग्रेस महामन्त्री गगन थापाको निधारको रातो टीका र कपालमा टाँसिरहने फूलले निकै चर्चा पायो। यो चर्चा सुन्दै गर्दा मलाई सानो छँदा साँझ पख स्वस्थानी कथा सुनिसकेपछि कानमा घुसारेको धुर्सलको फूल, गाला पुक्क हुने गरी मुखमा अटाई नअटाई हालेको उखुको कुड्का र बिहान पाञ्चायन पूजा सकेपछि टीका लगाएर हत्केलामा सुरुप सुरुप पारेको पञ्चामृतको याद आयो। यसको अर्थ हामी जो कोही जानी नजानी परम्परा र पन्थको पासमा पर्दा रहेछौँ कि जस्तो लाग्छ आजभोलि। कतै हामीले गर्ने व्यवहार र अँगालेको दर्शनबीच तालमेल नभएर पो हो कि? किन हो कुन्नी, जब जब धर्म र परम्पराको कुरा आउँछ तब हाम्रा कम्युनिस्ट नेताहरू बढी नै आलोच्य बन्न पुग्छन्, किनभने उनीहरूका आदर्श र व्यवहारबीच तालमेल मिल्दैन। धर्मलाई अफिम भन्छन् तर गेरु वस्त्र धारण गर्न र निधारमा टीका लाउन पनि मन गर्छन्। व्यक्तिले आफूले अनुसरण गर्दै आएका परम्परा र पन्थहरूलाई किन छलछाम र ढाकछोप गर्नु? दिनबन्धु पोखरेलले पुराण वाचन गरेको व्यासमा बसेर टीका र दुबोको माला लाएर आउने अनि अलिवर राजनीतिक मञ्चमा चढेर धर्म भनेको अफिम हो भन्दै कुर्लनु र धर्मशर्म केही मान्दिन भन्नु चाहिँ पाखण्ड हो। नेताले टीका लाए, कपालमा फूल सिउरे, पुराण सुने, पहिलो वस्त्र धारण गरे भन्ने सवाल भन्दा पनि राज्यले कुनै धर्म विशेषको मात्र संरक्षण नगरोस् भन्ने नै धर्मनिरपेक्ष राज्यको उद्देश्य हुनुपर्छ भन्ने हो। यस मामिलामा सबै बीपी कोइराला अनि सबै भरत शमशेर पनि बन्न सक्दैनन्। काङ्ग्रेस धर्म र गगनको विचारबारे विमर्श गर्न धर्मनिरपेक्षताको पृष्ठभूमितर्फ जानुपर्छ। संविधान निर्माणका बेला नेपाली काङ्ग्रेस धर्मनिरपेक्ष राष्ट्रको पक्षमा दह्रोसित उभियो। यद्यपि पार्टीभित्र त्यस विरुद्ध उठेको मधुर आवाजलाई व्यवस्थापन गर्न त्यसबेला नेतृत्वलाई कुनै सकस परेन। नेतृत्वले सहजै त्यसलाई थामथुम पार्यो, किनकि यो कार्य दोस्रो जनआन्दोलनका कमान्डर गिरिजा प्रसाद कोइरालाले पुनर्स्थापित संसदबाट 4 जेठ 2063मै टुङ्ग्याइदिइसकेका थिए। त्यसयता विभिन्न समयमा 7वटा आम निर्वाचन सम्पन्न भएका छन्। दुई पटक त संविधान सभा निर्वाचन नै भयो। काङ्ग्रेसले 2064 सालमा सम्पन्न विधानसभा निर्वाचन घोषणापत्रमा धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रताबारे यसरी उल्लेख गरेको थियो। राज्य धर्मनिरपेक्ष हुनेछ। राज्यले कुनै धर्मको पक्ष र विपक्ष लिने छैन। धर्मलाई व्यक्तिगत विश्वास र निष्ठाको विषय मानिनेछ। प्रत्येक नागरिकलाई आफ्नो विश्वास अनुसार धर्म र उपासना पद्धति ग्रहण गर्ने वा नगर्ने अधिकार रहनेछ। समाजमा धार्मिक सहिष्णुताको वातावरण कायम राख्नु राज्यको कर्तव्य हुनेछ। 2070 सालमा गठित दोस्रो संविधान सभाले 4 जेठ 2063मा पुनर्स्थापित संसदले अनुमोदन गरेको नेपाली म्याग्ना कार्टामा घोषित धर्मनिरपेक्षतालाई नै अनुमोदन गरिदियो। 3 असोज 2072मा संविधान सभाबाट जारी गरिएको संविधानको धारा 4(1) मा उल्लेख गरिएको छ, नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। स्पष्टीकरण, यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनुपर्छ। यद्यपि संविधान लेखनका बेला यो विषय निकै पेचिलो बनेको थियो। संविधान सभाले यस लगायत विभिन्न विषयमा देशव्यापी जनमत सङ्कलन पनि गरेको थियो। त्यसरी सभासदहरूले सङ्कलन गरेका रायको पोकामा धर्मबारे पनि जनमत आएको थियो र त्यसमा धेरैले हिन्दू धर्मको पक्षमा राय दिएको भन्ने कुरा सुन्नमा आए पनि संविधान सभाले जनताको त्यो मतको के कस्तो रहेछ भनी सार्वजनिक गरेन। जनमतलाई व्यवस्था गरी नेताहरूको इसारामा धर्मनिरपेक्ष राष्ट्र संविधानमा लेखियो भनी एक पक्षले विरोध जनाउँदै आएको छ। यसरी विरोध गर्नेहरूमध्ये काङ्ग्रेसभित्र पनि ठूलो मत रहेको कुरा संसदको यसै अधिवेशनमा प्रतिनिधि सभा सदस्य शङ्कर भण्डारीले बोलेको कुराबाट प्रष्ट हुन्छ। काङ्ग्रेसमा यो विषय यतिबेला निकै पेचिलो बन्दै गएको छ, जतिबेला पूर्व पञ्चहरू हिन्दू धर्मको सहारा लिएर राजतन्त्र बिउताउनुपर्छ भनी आन्दोलनमा होमिएका छन्। यतिबेला काङ्ग्रेसभित्र हिन्दू धर्म र राजतन्त्रको सहारा पार्टीले छाड्नुहुन्न भन्ने मत प्रकट हुँदैछ। यसबारे पार्टी सभापति शेरबहादुर देउवा जति स्पष्ट छन्, अन्य नेता त्यति स्पष्ट छैनन्, किनकि तिनीहरू पार्टीको आगामी 15औं महाधिवेशन र 84को आम निर्वाचनमा धार्मिक मुद्दाकै ओत लागेर आफ्नो दुनो सोझ्याउने ताकमा देखिन्छन्। पार्टीका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला र नेता डाक्टर शेखर कोइरालाले पटक पटक हिन्दू धर्मको वकालत गर्नुले पनि यो विषय पार्टीभित्र उकुसमुकुस बनिरहेको बुझ्न गाह्रो पर्दैन। पार्टीको गत महासमिति बैठक परिसरमा अलि बाक्लै सुनिएको धर्मनिरपेक्षता विरोधी आवाज संविधान संशोधनको बहस चल्दै गर्दा थप चर्चामा आउनु र पेचिलो बन्नु स्वाभाविक देखिन्छ। राज्य र धर्मबीचको विभेद के उपशीर्षकमा सिमखडा अगाडि लेख्छन्, धर्म व्यक्तिको आफ्नो रुचिको विषय हो, व्यक्तिगत स्वतन्त्रताको विषय हो। यसमा न कुनै राज्यले दखल गर्न मिल्छ, न त व्यक्ति, समूह विशेषले वा कसैले पनि व्यक्तिको निष्ठामाथि आघात पुर्याउने काम गर्छ भने त्यो मानव अधिकारको उल्लङ्घन हुन्छ। त्यसो गर्न राज्य र व्यक्ति कसैले पनि पाउँदैन। पूजा गरून्, टीका लाउन्, न्यासधान जप गरून्, माला पहिर्युन् वा गेरु वस्त्र धारण गरून्, यो व्यक्तिका आफ्नो रुचि र निष्ठाको विषय हुन्। यसमा कोही कसैले कतैबाट पनि दखल पुर्याउनु उचित हुँदैन। तर के राज्यले वा संविधानले नै कुनै धर्म विशेषलाई प्राथमिकताका साथ उल्लेख गर्न मिल्छ? कदापि मिल्दैन। राज्य धर्मनिरपेक्ष नै हुनुपर्छ। आफूभित्र भएका सबै धर्मलाई समान व्यवहार गर्नु, न्याय, विवेक र मानवाधिकार सुनिश्चित गर्नु नै राज्य धर्म हो, न कि कुनै एउटा धर्मलाई संविधानमा उल्लेख गरेर अन्य धर्म परम्परा अनुसरण गर्नेहरूलाई पाखा पार्नु उसको कर्तव्य हुन सक्छ। सर्वधर्म समानको नीति नै राज्यको धर्म हुनुपर्छ। संख्या धेरै होस् कि थोरै, त्यो त्यति महत्त्वपूर्ण हुँदैन जति भावना महत्त्वपूर्ण हुन्छ। यसको अर्थ विभिन्न लोभ लालचमा फसाएर कसैको धर्म परिवर्तन गर्न राज्यले छुट दिनुपर्छ भन्ने कदापि होइन। हाम्रो मुलुकमा पनि धर्म परिवर्तनका गतिविधि नभएका होइनन्, भएका छन्। यस्तो किन भइरहेछ र यसलाई नियन्त्रण गर्ने उपाय के हुन सक्छ? यसबारे राज्यको ध्यान जान सक्नुपर्छ। समस्या कहाँनिर छ भनेर राज्यले मसिनोसित खोजबिन गर्नु पर्यो। किन धर्म परिवर्तन हुन्छ? कारण पत्ता लगाएर नियन्त्रणका उपाय खोजी गर्नु पर्यो। धर्मबारे के छ संविधानमा उपशीर्षकमा सिमखडा अगाडि लेख्छन्, अहिलेसम्म 7वटा संविधान जारी भएका छन्। तीमध्ये दुईटामा हिन्दू अधिराज्य र दुईटामा धर्मनिरपेक्षता उल्लेख भएको पाइन्छ। 2019मा राजा महेन्द्र र 2047मा राजा वीरेन्द्रले जारी गरेको संविधानमा हिन्दू अधिराज्य हुने कुरा उल्लेख छ भने 2063मा पुनर्स्थापित संसद र 2072मा संविधान सभाबाट घोषणा गरिएको संविधानमा धर्मनिरपेक्ष राज्यको कुरा उल्लेख छ। 2019 सालको नेपाल अधिराज्यको संविधानको धारा 3(1) मा उल्लेख गरिएको छ, नेपाल एउटा स्वतन्त्र, अविभाज्य र सार्वभौमसत्ता सम्पन्न राजतन्त्रात्मक हिन्दू अधिराज्य हो। 2047को संविधानको धारा 4(1) मा उल्लेख गरिएको छ, नेपाल एक बहुजातीय, बहुभाषिक, प्रजातान्त्रिक, स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न हिन्दू संवैधानिक राजतन्त्रात्मक अधिराज्य हो। नेपालको अन्तरिम संविधान 2063को धारा 4(1) मा यस्तो लेखिएको छ, नेपाल एक स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। 2015 सालको संविधानको धारा 5 मा यस्तो व्यवस्था गरिएको छ, प्रत्येक नागरिकले प्रचलित परम्पराको मर्यादा राखी सनातनदेखि चलिआएको आफ्नो धर्मको अवलम्बन र अभ्यास गर्न सक्नेछ, तर कसैले कसैको धर्म परिवर्तन गराउन पाइने छैन। नेपाल अन्तरिम शासन विधान 2007 मा उल्लेख भएअनुसार सरकारले धर्म, जाति, जात, वर्ण, लिङ्ग, जन्मस्थान वा यस्ता कुनै विशेषको आधारमा कुनै नागरिकलाई भेदभाव गर्ने छैन। नेपाल सरकार वैधानिक कानून 2004 मा यस्तो उल्लेख गरिएको छ, लोकनीति र सदाचारका सिद्धान्तहरूको बरखिलाप नगरी र मौलिक हकहरूका विषयमा हाल प्रचलित र नयाँ बन्ने ऐन र नियमहरूको विरोध नगरी व्यक्तिगत स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, सभा वा सङ्घ स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, ऐन कानुनी पूर्ण समानता, छिटो र सुलभ साथ पाइने इन्साफ, मुलुकभर अनिवार्य निशुल्क प्रारम्भिक शिक्षा, उमेर पुगेका सबैले भोट गर्न पाउने समान हक, व्यक्तिगत सम्पत्ति संरक्षणका हकहरू दिने काम भएको छ। 2004 साल यता सबैभन्दा बढी धर्म परिवर्तन कुन समयमा भएको होला? यसबारे स्वतन्त्र रूपमा कुनै तथ्याङ्क सार्वजनिक भएको पाइँदैन। यद्यपि राष्ट्रिय तथ्याङ्क विभागले प्रकाशित गरेको 2078को तथ्याङ्क अनुसार 1981देखि बढ्न थालेको इसाई धर्मावलम्बीहरूको संख्या निरन्तर बढेको देखिन्छ। यो संख्या सन् 2001देखि 2011को बीचमा निकै बढेको र त्यसपछि पनि बढ्ने क्रम उस्तै रहेको देखिन्छ। अब गगनको टीका र फूल उपशीर्षकमा सिमखडा अन्त्यतिर लेख्छन्, संविधान संशोधनको बहस चलिरहँदा काङ्ग्रेस महामन्त्री गगन थापाले रातो पार्टीसितको कुराकानीमा धर्मनिरपेक्षताबारे बोलेका विषय यतिबेला चर्चामा छ। उनले आफू संविधान सभाको मस्यौदा समिति सदस्य हुँदाखेरि नै यसबारे आफ्नो लिखित मत जाहेर गरेको खुलासा गरेका छन्। त्यतिबेला उनले संविधानमा धर्मनिरपेक्षता होइन, धार्मिक स्वतन्त्रता भएको देशको रूपमा उल्लेख गर्नुपर्छ भनेका रहेछन्। उनले आफ्नो मन र आफूले त्यसबेला राखेको मतबारे बडो स्पष्ट बोले। विरोध हुन्छ, स्पष्टीकरण देलान्, तर आफूलाई नढाँटी बोले। विरोध र समर्थनको कुरा भन्दा पनि आफ्नो मनको आवाज बोले। स्वतन्त्र र सार्वभौम नागरिकको रूपमा बोले। न्याय गर्नु, विवेक पुर्याउनु, समान व्यवहार गर्नु, मानवताको रक्षा गर्नु नै राज्यको धर्म हो भन्ने उनको मान्यता छ। उनी कुनै पनि प्रकारको धार्मिक राज्यको पक्षमा छैनन्। तर के गगन व्यक्ति मात्र हुन् त? गगन व्यक्ति मात्र होइनन्। उनी सांसद हुन्, संस्था हुन्, काङ्ग्रेस महामन्त्री पनि हुन्, संविधान निर्माणका बेला दुई पटकसम्म संविधान सभा सदस्य पनि हुन्। आफूलाई भावी पार्टी सभापति र प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर देश दौडामा खटिरहेका नेता पनि हुन्। उनले आफूलाई बीपी कोइरालाबाट दीक्षित र प्रशिक्षित हुँ भनेका छन्। बीपी कोइराला कुनै पनि पन्थको पक्षपोषी थिएनन्। एक निष्फिक्री र स्वतन्त्र नेता थिए, साहित्यकार थिए। उनी परम्परा र पन्थको घेराबाट माथि उठेका थिए। महामन्त्री नै भए पनि प्रवक्ताको भूमिकामा रहे पनि गगन यतिखेर काङ्ग्रेसका नेता हुन्, लोकप्रिय छन्, मास बेस्ड राजनीतिमा सबैभन्दा अगाडि छन्। त्यसैले यस्तो परिवेशमा रहेको नेताले सेटल भइसकेको विषयलाई त्यत्तिकै छाडिदिनु बेस हुने थियो, नत्र उनको बोली प्राविधिक मात्र ठहर्छ, किनभने काङ्ग्रेसमा सभापतिले नबोलीसम्म आधिकारिकता प्राप्त गर्न नसकिने परम्परा छ। हवस् त, शिलापत्र पोडकास्ट आजलाई यति नै। दीपक जोशीलाई बिदा दिनुहोस्। नमस्कार।